안녕하세요। नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई हाम्रो नयाँ भिडियोमा। आजको भिडियोको टपिक रहेको छ कोरियन भाषा परीक्षा ईपिएस टपिक म्यानुफ्याक्चर सेक्टरको परीक्षाको रजिस्ट्रेसन नम्बर परिवर्तन भएको सम्बन्धी। नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय वैदेशिक रोजगार विभाग ईपिएस कोरिया शाखा ग्वार्को ललितपुरले मिति 2080 10 महिना 10 गतेको दिन यो सूचना जारी गरेको थियो। मिति 2080 9 महिना 2 गतेदेखि 6 गतेसम्म र मिति 2080 9 महिना 16 गतेदेखि 20 गतेसम्म सन् 2023 को लागि म्यानुफ्याक्चरिङ सेक्टरको कोरियन भाषा परीक्षाको आवेदन फारम खुल्ला भएकोमा उक्त परीक्षाको लागि फारम भर्नुहुने परीक्षार्थीहरू 1 लाखभन्दा बढी भएकोले पहिलेको रजिस्ट्रेसन नम्बर परिवर्तन भएर नयाँ रजिस्ट्रेसन नम्बर कायम भएको बेहोरा सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। सो परिवर्तित नयाँ रजिस्ट्रेसन नम्बर भएको एडमिट कार्ड फारम भर्दाको वेबसाइटबाट नै हजुरको पुनः लगइन गरेर निकाल्न सक्नुहुन्छ अथवा प्रिन्ट गर्न सक्नुहुनेछ। वेबसाइट यहाँ देखाइएको छ https://eoers.epsnepal.gov.np। यहाँ तल देख्न सक्नुहुन्छ रजिस्ट्रेसन नम्बर परिवर्तन भएको के उदाहरण भनेको छ। अब जति पनि हजुरको चाहिँ विद्यार्थीहरूले फर्म भर्नुभएको छ सबैको चाहिँ रजिस्ट्रेसन नम्बर परिवर्तन भएको हो, चाहे त्यो 1 लाखभन्दा रजिस्ट्रेसन नम्बर कम भएको होस् वा 1 लाखभन्दा बढी होस् है त। रजिस्ट्रेसन नम्बर चाहिँ परिवर्तन भएको कारणले गर्दाखेरि सबैजनाले चाहिँ नयाँ एडमिट कार्ड डाउनलोड गर्नुपर्नेछ। ओके साथीहरू, अब ढिलो नगरी एडमिट कार्ड कसरी डाउनलोड गर्ने त्योतर्फ लागौँ है त। र सबैभन्दा पहिले आफ्नो मोबाइलमा अथवा आफ्नो ल्यापटपमा चाहिँ एउटा ब्राउजर ओपन गर्नुहोला। ब्राउजर ओपन गरिसकेपछि सिम्पली हजुरले टाइप गर्नुपर्छ eoers.epsnepal.gov.np। त्यसपछि सिम्पली इन्टर गर्नुहोला र त्यसपछि तपाईहरुले यहाँ यस्तो इन्टरफेस देख्नुहुनेछ र त्यहाँ हजुरले चाहिँ आफ्नो पासपोर्ट नम्बर र जुन हजुरले चाहिँ फर्म भरेको दिन चाहिँ सुरुमा लगइन गर्दाखेरि अर्थात् अकाउन्ट क्रिएट गर्दाखेरि राख्नुभएको पासवर्ड राखेर सिम्पली लगइन गर्नुहोला है त। लगइन गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ यस्तो खालको इन्टरफेस देखिनेछ र यहाँ माथि देख्न सक्नुहुन्छ एप्लिकेसन भनेर लेखेको छ। सिम्पली यसमा टच गर्नुहोला। टच गरिसकेपछि यहाँ हजुरको दुईवटा अप्सन देखाउँछ, एउटा जब एप्लिकेसन, अर्को इक्जाम एप्लिकेसन। सिम्पली हामीले चाहिँ इक्जाम एप्लिकेसनमा क्लिक गर्नुपर्ने हुन्छ र त्यसपछि यस्तो खालको इन्टरफेस देखिनेछ र तपाईहरुले सिम्पली यहाँ ईपिएस टपिक UBT 2023 भनेको छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस देखिनेछ। यसमा हजुरको चाहिँ सम्पूर्ण डिटेलहरू हुनेछ है त। सम्पूर्ण डिटेलहरू हेर्न सक्नुहुन्छ र यहाँ माथि हेर्न सक्नुहुन्छ डाउनलोड एडमिट कार्ड भनेर रहेको छ है त। र यसमा सिम्पली टच गर्नुभयो भने हजुरको चाहिँ एडमिट कार्ड डाउनलोड हुनेछ र यो डाउनलोड भएको एडमिट कार्ड हजुरले चाहिँ प्रिन्ट आउट गर्न सक्नुहुन्छ। ओके साथीहरू, भिडियो कस्तो लाग्यो? यदि भिडियो राम्रो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गर्न नभुल्नुहोला। अब अर्को भिडियोमा भेट्ने बाचाका साथ आजको भिडियोबाट बिदा लिने अनुमति चाहन्छु। हवस्, धन्यवाद।